केपी ओली भन्ने मान्छे साँच्चै मानसिक रूपमै बिरामी भएको हो कि कात्रोमा खल्ती राख्ने भनेर केपी ओलीको चरित्रको उदाङ्गो पारेका छन्। केपी ओलीलाई लाजै छैन। केपी ओलीले हजुवाको भरमा सबलाई थिचेर राखेको छ। यस्तो दर्दनाक अवस्थामा राज्यले चाहिँ जिम्मेदारीपूर्वक बोल्दै बोल्दैन। राष्ट्रको नाममा सम्बोधन भन्ने, सम्बोधनमा कस्तो हावादारी कुरा गरे। यी विदेशबाट 12 बुँदे अन्तर्गत पठाइएका यी राष्ट्रघाती अपराधीहरू हुन्। यो बुटी चाहिँ नि यसरी केरामा यस्तो गरेर यसरी गुल्ट्याएर केराभित्र पारेर स्वाट्ट घाँटीमा हालेर दाँतमा नलगाएर यसलाई खाने। चाइनिजहरूले तातो पानी खुवाएर सारा मान्छे ठिक पारिदिए। केपी ओलीको राजमा कोही चाहिँ अपराधीहरू दण्डित हुँदैन। कोरोनाले यदि 69,000 मान्छे मरेका छन् भने त्यही पिरियडमा 58 लाख मान्छे अरू रोगले मरेका छन्। भ्याक्सिनमाथि छानबिन भयो, भ्याक्सिन भनेको ठगी रहेछ भन्ने कुरो प्रमाणित गर्यो। ज्वरोको लागि त यो त एक नम्बर अमृतै हो। जुन कुनै पनि ओखतीले नियन्त्रण नगर्ने जुन भाइरल फिभर आउँछ नि, त्यसमा नरहरी बुटी खाइदियो भने 1-1.5 घन्टामा फिभर साफ। नरहरी बुटीको मात्रा 5 तोला केरामा राखेर दाँतमा नछुवाइकन निल्ने हो भने यसले के गर्छ, तुरुन्तै ज्वरो चाहिँ नि नियन्त्रण गरिहाल्छ। दमहरू पनि र धेरै प्रकारका पेट सम्बन्धी अनेकौँ रोगहरूलाई हामीले चाहिँ नि यसबाट, यो नरहरी बुटीबाट ठिक गरेका छौँ। र यसलाई टिप्दाखेरि यस्तो गरेर टिप्छौँ हामीले। तरिका होइन, नरहरी बुटी टिप्ने तरिका हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा प्रेम कैदी सर हुनुहुन्छ। उहाँसँग आज हामी विशेष यो विश्वमा जुन यो महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको विषयमा वरिपरि रहेर कुरा गर्ने गर्छौँ र समग्र राजनीतिक रूपमा पनि कुरा गर्ने। प्रेम सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार।
भर्खरै अहिले हामीले जुन भिडियो हेऱ्यौँ त्यो तपाईँले यो कोरोनालाई मार्न अथवा यो ज्वरोलाई निको पार्न यो जडीबुटीले काम गर्छ भन्नुभयो, यो कति कसरी छ, यसको विधिहरू बताइदिनु थोरै।
हो, हो, यो नरहरी बुटी हो।
हजुर।
र यो बुटी नेपाल अधिराज्यभरि जहाँ पनि पाइन्छ।
हजुर।
र यो बुटी चाहिँ नि यसरी केरामा यस्तो गरेर यसरी गुल्ट्याएर केराभित्र पारेर स्वाट्ट घाँटीमा हालेर दाँतमा नलगाएर यसलाई खाने। यो बुटीलाई, नरहरी बुटीलाई त्यसरी खानुपर्छ। र मैले यो नरहरी, योगी नरहरिनाथले जसलाई पनि फ्रीमा वितरण गर्नु, हावा पानी औषधिको पैसा लिनु हुँदैन भन्नुभएको थियो। त्यसैले योगी नरहरिको एउटा सच्चा चेलाको हैसियतले मैले यो औषधि मान्छेहरूलाई दिने गरेको छु। जनरली यो दमको लागि होइन, दमदेखि प्रोस्टेटसम्मको, प्रोस्टेट हेर्नुहोस् त, र त्यो मान्छेको युरिनल उसमा हुने जुन छ नि एक प्रकारको क्यान्सर जस्तो प्रोस्टेट, त्यो पनि यसले हामीले ठिक पारेका छौँ।
प्रोस्टेट,
र धेरै मान्छेहरू नेपाल अधिराज्यभरिका धेरै विशिष्ट मान्छेहरू यसबाट ठिक भएका छन्। जस्तो कर्नेल हेमपुनको प्रोस्टेट ठिक भएको छ यसबाट, उहाँले चाहिँ
यही प्रयोग गर्न हुनाले उहाँको ठिक भयो।
प्रोस्टेट ठिक भयो। र त्यस्तो गरेर धेरै धेरै जस्तो दमको रोगीहरूलाई ठिक पारेका छौँ हामीले। र सबैभन्दा राम्रो के छ भन्दाखेरि जुन कुनै पनि ओखतीले नियन्त्रण नगर्ने जुन भाइरल फिभर आउँछ नि, त्यसमा नरहरी बुटी खाइदियो भने 1-1.5 घन्टामा फिभर साफ, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यदि चाहिँ नि कुनै प्रकारको अननोन कुनै माइक्रोस्कोपले हामीलाई एट्याक गर्यो, अनफ्रेन्डली माइक्रोस्कोपले एट्याक गर्यो भने, होइन, भाइरसले एट्याक गर्यो भने त्यसलाई चाहिँ हामीले नरहरी बुटी सेवन गर्दा त्यसलाई न्युट्रलाइज गर्न सकिन्छ, त्यसलाई त्यसबाट निको पार्न सकिन्छ।
भाइरस भनौँ न,
र हामीले धेरै प्रकारका योगी नरहरिले भन्नुहुन्थ्यो 1008 रोगको औषधि हो यो भन्नुहुन्थ्यो। र यो नेपाल अधिराज्यभरि जति पनि पाइन्छ। र यसको चाहिँ नि मैले त कुनै कसैलाई पनि फ्रीमा सिकाउँछु, उनीहरूले केरा ल्याएर आउनुपर्छ, केरामा राखेर खाने, यो चाहिँ नि सिस्टम छ यसको।
कसरी खाने यसलाई? रस निकालेर खाने कि अथवा सुकाएर कि
होइन, यो यस्तै यो पात देख्नुभयो, यो पातलाई यस्तो गुटमुट्यायो अनि केराभित्र हाल्यो, स्वाट्ट चाहिँ नि घाँटीनिर लगाएर स्लुत्त निलिहाल्ने, दाँतले नछुने, दाँतले छोयो भने दाँत कमजोर हुन्छ।
दाँतले नछोइकन?
र यो चाहिँ नि एक प्रकारको चाहिँ नि यो बनमारा झार हो यो। यसलाई योगी नरहरिले यसको सुगन्धबाट यो चाहिँ धेरै प्रकारका रोगहरू ठिक पार्छ, लिभरहरूलाई ठिक पार्छ, ब्रोङ्काइटिसलाई ठिक पार्छ, लेरेन्जाइटिसलाई ठिक पार्छ, छातीका कुनै पनि रोगलाई ठिक पार्छ। र रुगा खोकीलाई चाहिँ यसले त्यति राम्रो गर्दैन। खोकी लागेको छ भने चाहिँ हामीले साथमा चाहिँ नि यो सिंहदरबार वैद्यखानाको सितोपलादी चूर्ण दिने गरेको छु मैले। र खोकी लाई पनि यसले चाहिँ नि एउटा के छ भने खोकीको आधार त रुगा नै हो, रुगालाई चाहिँ नि यसले नियन्त्रण गर्ने भएको हुनाले खोकी पनि अलि लङ रनमा ठिक हुन्छ। तुरुन्त ठिक गर्नु पऱ्यो भने सितोपलादी चूर्ण दिने गरेको छु मैले। र त्यति मात्रै नभएर ज्वरोको लागि त यो त एक नम्बर अमृतै हो।
हजुर
योगी नरहरिले मलाई सिकाएका 10वटा अमृतमा यो एउटा अमृत हो। यसको नाम नरहरि बुटी राखेका छौँ हामीले।
हजुर,
र आज नरहरि बुटीको तपाईँहरूले अघि भिडियो पनि तयार गर्नुभयो र नेपाल अधिराज्यका चाहिँ तपाईँको चक्रपथै वरिपरि छ। नेपालका जति पनि बागमती, तपाईँको चाहिँ नि इच्छुमती लगायतका चाहिँ धोबी खोला लगायतका सारा खोलाहरूमा जताततै नरहरि बुटी प्रशस्त मात्रामा पाइन्छ। कसैको पनि जस्तो चाहिँ नि कसैलाई चाहिँ नि अजीर्ण भएको छ, पाचन प्रक्रिया बिग्रिएको छ, अब झाडा पखाला लागेको छ भने पनि यो खुवाइदियो भने ठिक हुन्छ।
झाला पखाला लागेको छ, यो विशेष यो पेट सम्बन्धीको लागि चाहिँ यो अलिकति उचित रहेछ है।
पेट सम्बन्धी र पेट मात्रै होइन कि शरीरभित्र भएका कुनै पनि त्यस्ता विकारहरूलाई यसले चाहिँ न्युट्रलाइज गर्छ।
छाती जस्तो यो महामारी रूपमा अहिले जुन विश्वभरमा यो कोभिड-19 छ नि, कोरोना भाइरस भन्ने नाम छ, त्यसलाई चाहिँ यसले त्यसलाई जित्न कति सफल हुन्छ त यो?
हो हो हो। अब पहिलो कुरा त के छ भने तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो र अब यो कोभिड-19 को बारेमा जे जस्तो प्रचार भइरहेको छ नि, त्यो प्रचारलाई चाहिँ नि कतिपय चाहिँ नि ठुला ठुला बुद्धिजीवीहरू, डाक्टरहरूले यसलाई चाहिँ नि अलिकति यसको बारेमा चाहिँ नयाँ प्रकारका चाहिँ नि तथ्याङ्कहरू बाहिर ल्याएका छन्।
किनभने त्यसको पनि पहिलो
जस्तो होइन, जस्तो डेभिड एक्ने भन्ने एउटा विद्वान हुनुहुन्छ बेलायतका, उहाँले यसको बारेमा चाहिँ अलग रिपोर्ट ल्याउनु भएको छ, जसलाई तुरुन्तै युट्युबबाट हटाइएको छ अहिले र सामाजिक सञ्जालबाट उहाँलाई चाहिँ निषेधित गरिएको छ।
व्यक्तिपछि त्यो तथ्याङ्कहरू फरक छ अहिले। हजुर
र त्यस्तै गरेर अमेरिकाको एउटा डाक्टर हुनुहुन्छ, डाक्टर रसिदेव बटार, उहाँले पनि चाहिँ नि के भन्नुभएको छ भने 5G भन्ने जुन यो अहिले 4G जस्तै 5G छ नि, हो त्यो 5G को कारणले यो आएको हो भनेर उहाँले त्यो आरोप लाउनु भएको छ। र अर्को चाहिँ डाक्टर हुनुहुन्छ विश्वरूप राय चौधरी, भारतका बडा विख्यात डाक्टर, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो धेरैजसो मान्छेलाई फ्लू भयो, फ्लू भएपछि उनीहरूको इम्युनिटी कम हुन्छ, त्यस्तो बेलामा चाहिँ नि एन्टिपाइरेटिक औषधिहरू चलाउँदाखेरि ती मान्छेहरूको चाहिँ पुरै इम्युनिटी खतम भएर मरिहाल्छन्।
हजुर,
त्यसैले यो चाहिँ नि कोरोनाले होइन कि यो इम्युनिटी खतम पारेर गलत औषधि दिएर मान्छेहरू मारेको हो भनेर उहाँले आरोप लाउनु भएको छ। अब कति सत्य हो यसको बारेमा छानबिन हुनुपर्छ भन्ने मेरो धारणा छ। र जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि कोरोना भन्ने पनि एउटा भाइरस हो र धेरै प्रकारका भाइरसहरू छन् र हाम्रो चाहिँ नि कतिपय फ्रेन्डली हाम्रो चाहिँ युहरू माइक्रोब्स पनि हुन्छन्। जस्तो अब अहिले चाहिँ तपाईँको कतिपय कुराहरूमा डाक्टरहरूले अस्वीकार गरेका छन्, जस्तो चाहिँ तपाईँको हातमा त्यो हात सफा गर्ने सेनिटाइजर छ नि, सेनिटाइजरले डाक्टर चाहिँ विश्वरूप राय चौधरीले के भन्नुहुन्छ भने त्यसले फ्रेन्डली तपाईँको माइक्रोस्कोपलाई मारिराखेको छ, यो चाहिँ ठिक होइन भन्नुभएको छ।
सेनिटाइजर भाइरस पनि मारिदिने।
र त्यसैले गर्दा यसको बारेमा शासकहरूले कोही पनि बोल्दैनन्। अब यो ठुला देशका शासकहरू त अब आखिर सेयरिङ होला उनीहरूको कतै बेनिफिटमा, यो एक प्रकारको चाहिँ नि एउटा भएको साम्राज्य फैलाएर आफ्नो चिजहरू बिक्री गर्ने भन्ने खालको आरोप अहिलेका शासकहरूमाथि लागेको छ। त्यसको जवाफ कोही दिइरहेको छैन। र जहाँसम्म मान्छेहरू जुन जस्तो नेपालमा 4-5 जना मान्छेहरू मरे, तिनीहरूलाई कुनै प्रकारको कोरोना थिएन भन्ने कुरो चाहिँ सरकारी रिपोर्टले नै दिएको छ। तर तिनीहरू किन मरे त भन्दाखेरि तिनीहरूलाई गलत, एक त उपचारै राम्ररी भएन त्यो हस्पिटलहरूमा, दोस्रो उनीहरूलाई चाहिँ जुन उपचार गरियो नि, जुन औषधि भनेर जुन यो केमिकलहरू प्रयोग गरियो, ती केमिकलहरू एकदम घातक किसिमका भएको हुनाले ती मान्छेहरू मरे। जस्तो बुटोलमा कस्तो दर्दनाक रूपमा अहिलेसम्म पनि लास उठेको छैन एउटा बिरामीको, र उसको घरमा साना दुईवटा बच्चाहरू श्रीमती छ, जबरजस्ती चाहिँ यसलाई चाहिँ सामान्य रुगाखोकी लागेको मान्छेले जबरजस्ती तपाईँको चाहिँ आइसोलेसनमा पठाइयो हस्पिटलमा, त्यहाँ राख्दाखेरि चाहिँ तपाईँको त्यो मान्छे चाहिँ उचित उपचार पाएन, पानी पनि समयमा दिने कोही भएन, त्यो मान्छे मर्यो त्यहाँ, अहिले लास उठाउने मान्छे छैन। यस्तो दर्दनाक अवस्थामा राज्यले चाहिँ जिम्मेदारीपूर्वक बोल्दै बोल्दैन। तपाईँको अचम्म लागिराखेको छ राज्यको भूमिका चाहिँ। प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, यो उहाँको सम्बोधन के थियो भन्दाखेरि खालि चाहिँ नि त्यो इन्डियाको मोदीले जसरी बोलेको छ अथवा ट्रम्पले कसरी बोल्छ अथवा चाहिँ नि अरू ठुला देशका शासकहरूले कसरी बोल्छन् त्यही ढाँचामा बोल्ने। तर यथार्थ के हो त, जनताको पीडा के हो त, देशमा के भइरहेको छ त, यसको उपचार हुन सक्छ कि सक्दैन त? जनता आतङ्कित छन्, उनीहरूलाई चाहिँ नि कसैले पनि यसको उपचार छ भनेर भनिरहेका छैनन्। उपचार छ, मैले यो नरहरी बुटी भने नि उपचार छ, अरू पनि नेपाली तरिकाहरू छन्, हाम्रा सिस्टमहरू छन्, हाम्रा आयुर्वेदका प्राकृतिक चिकित्साका डाक्टरहरूले उपचार गर्न सक्छन्। तर यो कुरालाई त्यो विश्व स्वास्थ्य सङ्गठनले मान्दैन। विश्व स्वास्थ्य सङ्गठन कुनै निश्चित अन्तर्राष्ट्रिय माफियाहरूबाट सञ्चालित छ, केही WHO हो।
WHO पनि
त्यस्तो प्रकारको WHO जस्तो संस्थाले यहाँ चाहिँ के गरिराखेको छ भन्दाखेरि नेपालमा त उसले के भन्यो, अत्यन्त ठुलो जोखिममा छ नेपाल भनिदियो, जबकि नेपालमा एकजना कोरोनाको पेसेन्ट नै थिएन र अहिले चाहिँ इन्डियाबाट पसेर सुदूरपश्चिमाञ्चलमा देखा पर्यो भनिएको छ। त्यो पनि
सुदूरपश्चिमाञ्चल त रेड जोनमा छ भनिरहेका छन्,
हो। अहिले चाहिँ 4-5 जना त्यहाँ मान्छेहरू भेटिए र तिनीहरूको बारेमा पनि तपाईँको सही रूपमा तिनीहरूको त्यो अनुसन्धान भएको छ कि परीक्षण भएको छ कि छैन यो कुरा पनि अलि स्पष्ट छैन।
परीक्षण भएको छैन।
त्यसो भएको हुनाले यो कोरोनाको बारेमा चाहिँ के छ भन्दाखेरि खास गरी ठुला ठुला कतिपय डाक्टरहरूले के भनिरहेका छन् भन्दाखेरि यही दौरानमा कोरोनाको पिरियडमा कोरोनाले यदि 69,000 मान्छे मरेका छन् भने त्यही पिरियडमा 58 लाख मान्छे अरू रोगले मरेका छन्। तर त्यसको
तर त्यो अरू रोगबाट मर्नु र यसमा अलिक फरक जस्तो लाग्छ भनिरहेका छन्, किनभने यो कोरोनाको चाहिँ एन्टिबायोटिक छैन अथवा यसको भ्याक्सिन छैन।
भ्याक्सिनको सिद्धान्तलाई हेर्नुहोस्, अहिले चाहिँ नि आज चाहिँ इटालीमा भ्याक्सिनमाथि छानबिन भयो र भ्याक्सिन भनेको ठगी रहेछ भन्ने कुरो प्रमाणित गर्यो त्यहाँ एउटा कमिटीले। र यो भ्याक्सिन भनेको चाहिँ तपाईँको भ्याक्सिनको नाममा एउटा आतङ्क सिर्जना गर्यो अनि तथाकथित भ्याक्सिन निर्माण गर्यो अनि त्यसपछि गएर लुट्ने, यस्तो प्रकारको चाहिँ नि त्यो हो भनेर अहिले इटालीमा चाहिँ नि त्यस प्रकारको कुरा अगाडि आइरहेको छ। र यसमा चाहिँ तपाईँहरूले पत्रकारहरूले भूमिका खेल्नुपर्छ, सत्यको लागि चाहिँ तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। अब नेपालमा त अहिले चाहिँ तपाईँको चाहिँ सरकार कस्तो छ भन्दाखेरि यो सामाजिक सञ्जालहरूलाई जसरी पनि खतम पार्ने किसिमका कानुनहरू ल्याउने, मानव अधिकारलाई नियन्त्रण गर्ने कानुन ल्याउने र तै अनि मान्छेहरूलाई तर्साउने र कसैलाई बोल्न नदिने र चाहिँ आफू चाहिँ लता भ्रष्टाचार, अथाह भ्रष्टाचार गर्ने यस्तो प्रकारको अवस्था यहाँ देखा परेको छ।
जस्तो प्रेमको दिशा यही भनिरहँदाखेरि जुन अहिले हजुरहरूले यो कुराहरू गयो, यसमा चाहिँ के हजुरको भनाइ चाहिँ यो भाइरस कृत्रिम हो भन्न खोज्नुभएको?
होइन, अब डाक्टर रसिदले, अमेरिकाका डाक्टर रसिदले 5Gबाट आएको हो भन्नुभयो, यसमा खोइ छानबिन भएको।
किनभने किन प्रायः
डाक्टर विश्वरूप राय चौधरीले भन्नुभयो के भन्दाखेरि यो चाहिँ नि यो फ्लूको उहाँले के भन्नुभयो भन्दाखेरि जुन त्यो यो जुन कोरोना हो भनेर जुन उ गर्ने तपाईँको चाहिँ नि जुन त्यो त्यसको चेक गर्ने टेस्ट गर्ने जुन किट छ नि, हो त्यो किटले चाहिँ यो कोरोनै हो भनेर अहिलेसम्म आइडेन्टिफाई गर्न सकेको छैन भनेर भन्नुभएको छ।
टेस्ट किट
र यसमाथि चाहिँ नि गम्भीर किसिमको छलफल र सबै पक्षको कुराहरू सुनिने किसिमको वातावरण छैन अहिले। कोरोना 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 भनेको छ, तपाईँको चाहिँ नि मान्छेहरू ल यो त खतम भयो मरिहाल्यो भनेर भनेका मान्छे पनि उठेर हिँडेका छन् र जो मरेकै छैन भने पनि चाइनिजहरूले तातो पानी खुवाएर सारा मान्छे ठिक पारिदिए। अहिले तातो पानी र तातो चिया खुवाएर ठिक पारिदिए। अब हामी कहाँ चाहिँ समस्या के छ भन्दाखेरि जहाँ त्यो आइसोलेसनमा राखिया छ नि, जहाँ त्यो उसलाई मान्छेहरूलाई लगेर बिरामीलाई राख्छ, त्यहाँ तातो पानी दिने मान्छे हुँदैन, डाक्टरै हुँदैन। यो नेपालमा मात्रै होइन, डाक्टर चाहिँ रसिदले चाहिँ नि न्युयोर्कको हस्पिटलहरू पनि मुर्दा घर जस्ता छन्, डाक्टरहरू जति भागिसके भनेर भनेको छ।
कति प्रायः कति त डक्टरैको मृत्यु पनि भइसकेको छ, इटालीकै कुरा गरौँ, स्पेनका कुरा गरौँ।
हो कतिपय त गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यहाँ एक प्रकारको एउटा चाहिँ नि आतङ्कको वातावरण त सिर्जना गरिएको छ। मिडियाले एकोहोरो यसमा जुन प्रकारको एकपक्षीय प्रचार गरिरहेको छ, अर्को पक्षको कुराहरूलाई जस्तो डेभिड इग्नेको चाहिँ नि तपाईँको चाहिँ नि भनाइलाई अहिले चाहिँ नि युट्युबले हटाइदियो र यस्तो कुराहरू भइरहेको छ।
जस्तो
यी कुराहरू किन भइरहेका छन्? यसबारे किन राज्य बोल्दैनन्? यसबारे किन अन्तर्राष्ट्रिय समुदायहरू बोल्दैनन्? किन मानवाधिकारवादी सङ्घ संस्थाहरू बोल्दैनन्? र यो गरेको जुन नेपालमा चाहिँ तपाईँको चाहिँ नि त्यो कोरोना आउँदै नआउँदै तपाईँको यहाँ चाहिँ नि इन्डियाले गर्यो भनेर हामीले यहाँ चाहिँ नि तपाईँको लकडाउन गऱ्यौँ, तर के भयो त? लकडाउन हुँदाहुँदै पनि सुदूरपश्चिमाञ्चलमा त मान्छे त गाउँ गाउँ पुगे त। र फेरि अर्कोतिर के छ भन्दाखेरि जसलाई कोरोना छ ऊ त गाउँ पुगिहाले, जसलाई कोरोना छैन उनीहरूले नदी पारी चाहिँ तपाईँको घरै आउन नदिने, भोकै नाङ्गै इन्डियन आर्मीले इन्डियन पुलिसले चाहिँ दुःख दिने, खेद्ने र नेपालीहरूको दुर्दशा यो राष्ट्रले चाहिँ तपाईँको एकातिर चाहिँ मान्छेले भने नि चाइनामा भएका विद्यार्थीहरूलाई चाहिँ सरकारले हवाईजहाज पठाएर लिएर आउने, यहाँ नदी पारी सिमाना पारी आइरहेका नेपालीहरूलाई चाहिँ घरभित्र छिर्न नदिने, हो, त्यसलाई फेरि सेना पुलिसले गिरफ्तार गरेर मार्च पास्ट गराए नाङ्गै।
यी सिमानाका एकजना त महाकाली तरेर आइपुगे दार्चुला, गिरफ्तार गर्यो।
लाजै छैन यिनीहरूलाई। यिनीहरूले नागरिकप्रति यस्तो दुर्भावना दुर्व्यवहार गरेका छन् कि यिनीहरूको त चाहिँ नि अब नेपाली जनताले कुनै दिन यदि साँच्चै जाग्यो भने यिनीहरूसँग बदला लिँदाखेरि गम्भीर प्रकारको चाहिँ विद्रोह हुनसक्छ यहाँ।
जस्तो प्रेम सर, अलिकति अब हामी यो जुन यो महामारीमा भएको अलिकति अनियमिततामा जुन भ्रष्टाचार भन्ने कुराहरू आइरहेको छ त्यसको विषयमा अलिकति छलफल गरौँ। जस्तो केही दिन यता जुन यो सरकार अथवा मन्त्रालय र ओम्नी समूह बिचको यो चिनबाट यो मेडिकल सामग्री ल्याउने कुरामा सम्झौता भएर ल्याइयो पनि चार्टर गर्यो, तर त्यो चाहिँ डब्लुएचओको मापदण्ड अनुसार त्यो जुन पिपिई भन्ने हुन्छ अथवा मेडिकल किटहरू चाहिँ मापदण्ड अनुसार पुगेन अथवा गुणस्तरहीन भयो, सँगसँगै जति पर्नु पनि त्यसको 10 गुणा बेसी 12 गुणा बेसी भन्ने विवाद हजुर जस्ता अथवा जनताहरूले विवाद ल्याएर अथवा विरोध गरेर त्यसलाई खारेज गरेर सेनालाई दिएको छ ओली सरकारले। त्यसमा चाहिँ दुई धारमा गएको छ अहिले सेनालाई दिँदा पनि। जस्तो सेनालाई सेनाको ऐनभित्र त्यो पर्दैन अथवा व्यापारिक हिसाबमा सेनालाई त्यसमा संलग्न गर्न कुनै हक छैन। सँगसँगै एक थरीले चाहिँ सङ्कटको बेलामा सेनालाई अघि सार्नुपर्ने ठिक हो भन्ने गरेको छ। हजुरको विचारमा चाहिँ के लाग्छ, यो सेनालाई दिनु कतिको उचित हो र दिँदा के हुने नदिँदा के हुने, ठ्याक्क भन्नु।
होइन, पहिलो कुरा त सेना कसको मातहत छ? अहिले चाहिँ रक्षा मन्त्री को छ?
ईश्वर पोखरेल
ईश्वर पोखरेल। र त्यो ओम्नी समूहसँग मिलेर खाने कमिसन एजेन्ट को हो? ईश्वर पोखरेलको छोरा स्वराज पोखरेल। भनेपछि जताबाट पनि जुन दायाँ हातले गरे पनि बायाँ हातले गरे पनि यो त ईश्वर पोखरेल एन्ड कम्पनीहरूले चाहिँ नि यो लुट मचाउने काम बाहेक अरू केही भएन नि यसमा त।
चलाउने त त्यही मान्छे रहेछ,
र त्यसैले गर्दाखेरि जताबाट जसरी हुन्छ, यता पछाडिबाट हात हाले पनि उनीहरू लुट्ने, अगाडिबाट हात हाले पनि उनीहरू लुट्ने। तपाईँको चाइना सरकारलाई चाहिँ हवाईजहाज लिएर अनुमति माग्दाखेरि चाहिँ चिनमा दानमा दिएका सामान ल्याउने, सामग्री ल्याउने भनेर हवाईजहाज लिएर गए। त्यहाँ व्यापारीका चाहिँ काला धन्दाका सामानहरू र अनि यो केही व्यापारीले चाहिँ नि स्वास्थ्य मन्त्रालयको लागि किनेका सामानहरू यिनीहरूले ल्याएर आए र यिनीहरूले चाहिँ तपाईँको राष्ट्रको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरे। चिनमा कतिपय कुराहरू त भन्सारले हवाईजहाजबाट चिनिया भन्सारले फालिदियो त्यहाँ र बडो इन्सल्ट भयो नेपालको, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भयो। नेपाल भनेको कुनै देशै होइन कि, त्यहाँका मान्छे होइनन् कि, तिनीहरू कुनै नैतिक धरातलै छैन कि भन्ने खालको दृष्टिकोणमा चाइनिजहरूको अगाडि राष्ट्रको बेइज्जत गरियो। र यसको लागि कसले क्षमा माग्ने, यसको लागि को दण्डित हुने? केपी ओलीको राजमा कोही चाहिँ अपराधीहरू दण्डित हुँदैनन्, अपराधीहरू प्रोत्साहित हुन्छन्, अपराधीहरूलाई धाप मार्ने काम गर्छन् केपी ओलीले। राष्ट्रको नाममा सम्बोधन भन्ने, सम्बोधनमा कस्तो हावादारी कुरा गरेको छ। अब त्यो तपाईँको चाहिँ केही महिलाहरूलाई चाहिँ नि त्यो भोलिन्टियरहरूलाई काम दिने भन्ने भनेको छ नि, उनीहरूलाई 1500 रुपियाँ दिने रे, के भनेको त्यो दैनिक ज्याला।
दैनिकी ज्या
त्यसरी चाहिँ मान्छेहरूलाई कोरोना भाइरस जस्तो चाहिँ नि डरलाग्दो भनेर हावा फिजिएको एउटा आतङ्कको विरुद्ध लड्नलाई ती महिलाहरूले भोलिन्टियरको रूपमा जाने, उनीहरूलाई 1500 रुपियाँ दिने रे।
भत्ता
होइन, यो किन त्यस्तो अपमान गरेको उनीहरूको? र उनीहरू मान्छे होइनन्, उनीहरूको जिन्दगी छैन?
पोसाकको व्यवस्था गर्नुपर्ने होइन र?
हो, उनीहरूलाई चाहिँ नि त्यस्तो प्रकारको आवश्यक किटको व्यवस्था गर्नु पर्यो, आवश्यक उनीहरूलाई खर्च कति लाग्छ त्यसको व्यवस्था गर्नु पर्यो। नागरिकहरू जो भोकै नाङ्गै हिँडिरहेका छन्, जो सिमानामा आइपुगेका छन्, उनीहरूलाई कसरी कहाँ राख्ने के गर्ने व्यवस्था गर्नु पर्यो। र यहाँभित्र जो लकडाउनभित्र पारेर यहाँ चाहिँ नि हजारौँ लाखौँ मजदुरहरू भोकै नाङ्गै यहाँ गाउँ गाउँमा अहिले बौद्धबाट मलाई फोन आइरहेको थियो। त्यहाँ चाहिँ नि सोनाम लामा भन्ने एकजना मेरो मित्र हुनुहुन्छ सिन्धुपाल्चोकका नेता, उहाँलाई चाहिँ नि मान्छेहरूले घेरिरहेका त्यहाँ, हामीले खाना पाएनौँ, खानाको व्यवस्था गर भनेर उहाँले मलाई फोन गर्नुभयो।
हजुर,
मैले अनि चाहिँ उहाँलाई भने यो एबी न्युजलाई कन्ट्याक्ट गर भनेर भने। एबी न्युजको फोन लाग्दै लाग्दैन, अब कन्ट्याक्ट कहाँ गर्ने? अनि त्यस कारणले मैले के गरेँ भन्दाखेरि फेसबुकमा केही सामाजिक कामहरूमा संलग्न भइरहेका यी मानवाधिकार, यी विभिन्न प्रकारका समाजसेवीहरूलाई मैले कसै कसैलाई लेखेर पठाएँ। अब उनीहरूले त्यहाँ त्यो सोनाम लामालाई कन्ट्याक्ट गरे गरेनन् थाहा भएन, तर मान्छेहरू भोकभोकै छन्, मान्छेहरूको बिचल्ली छ। राज्यको केही माथिल्लो तहमा पुगेकाहरूले तपाईँको जथाभावी मूल्य निर्धारण गर्ने, जथाभावी राज्यको ढुकुटी साफ गर्ने एउटा लुट तन्त्र चलेको छ र मिडियाले, नेपाली मिडियाले साहसपूर्वक यसको भण्डाफोर गर्न सफल भएको छ र नेपाली मिडियाले कात्रोमा खल्ती राख्ने भनेर केपी ओलीको चरित्रको लाई उदाङ्गो पारेका छन्। कात्रोमा खल्ती राख्ने यिनीहरू चाहिँ यो केपी ओली भन्ने मान्छे साँच्चै मानसिक रूपमै बिरामी भएको हो कि जस्तो अवस्था सिर्जना भएको छ।
जस्तो यो कात्रोमा खल्ती राख्ने भनेको यसले केतिर सङ्केत गर्छ?
होइन, म मरेपछि मान्छेले कात्रो बेर्छन् नि, त्यसमा खल्ती राख्ने भनेपछि त्यहाँ पनि लुट्ने क्या, मर्दा मर्दै लुटिहाल्ने भनेको कात्रोमा खल्ती राख्ने भने बुझ्नुभयो। र त्यस्तो चाहिँ नि काम चाहिँ नि यिनीहरूले जो चाहिँ नि आफै केपी ओली चाहिँ नि सिकिस्त बिमार हुनुहुन्छ र उहाँले अब कमिसन खाने कामहरूमा चाहिँ आफ्ना वरिपरिका भनौँ न, खास गरी चाहिँ तपाईँको माओवादीका मन्त्रीहरू त चाहिँ राम्रो काम गरिरहेछन् नि, लेखराज भट्ट जस्ता। तर सबभन्दा बदमासी कसले गरिराखेका छन्? एमालेका मन्त्रीहरूले। एउटा गतिलो मान्छे गएको थियो त्यो भूषाल भन्ने, ऊ पनि चुप छ। अहिले किसानहरूले चाहिँ तपाईँको दुध सब बाटोमा तपाईँ पोखिरहेका छन्, गाई भैँसी कुकुरहरूलाई कसैलाई जनावरहरूलाई खाना छैन, तपाईँको हाहाकार छ, मान्छे मात्रै होइन।
सरकारको यतापट्टि ध्यान चाहिँ किन केन्द्रित नभएको जस्तो लाग्छ हजुरलाई? जस्तो तपाईँले भने जस्तै मैले पनि हिजो न्युजमा हेरेको थिएँ, किसानहरूले दुध पोखेका, त्यो दुध त यहाँ मान्छेले पाएका छ, अभाव छ, तर त्यहाँ किसानहरू त्यही बेच्न नपाएर अथवा कुहिएर गएर फ्यालिरहेका छन्।
हो,
किसानलाई बेच्नु पनि छ, यता भनौँ न जनताहरूलाई खानु पनि छ, तर जनताले पाएका छैनन्, किसानले फ्याल्नु परेको छ। यो चाहिँ मतलब बिचमा चाहिँ यो सरकारले व्यवस्था।
यो व्यवस्थापनको कमी, यो जुन राज्यको शासकीय प्रबन्ध जिरो लेभलमा गएको छ र नेगेटिभ लेभलमा गएको छ र अनुत्तरदायी रूपमा यो चाहिँ खतम भएर गएको छ र चाहिँ यो राज्य नै छैन भन्ने कुरो अवस्था सिर्जना भएको छ। हामीहरू जस्ता मान्छेले भूकम्पमा मेरो घर भताभुङ्ग भयो। यहाँ तपाईँको चाहिँ नि हामीहरू यहाँनिर बसिरहेका थियौँ, हामीहरू बसेका बसै छौँ जो भूकम्प पीडितहरू, तर पार्टीका कार्यकर्तालाई पर तपाईँको चाहिँ नि यहाँ कुनै वडाको कार्यालयतिर कतातिर सुटुक्क बोलाएर भित्रभित्र यिनीहरूले पैसा बाँडे। यी लुटेरा राजनीतिक दल होइनन्, यी विदेशबाट 12 बुँदे अन्तर्गत पठाइएका यी राष्ट्रघाती अपराधीहरू हुन्। यिनीहरूले आफ्ना दलालहरूलाई बाहेक, आफ्ना झोलेलाई बाहेक जनतालाई कहिल्यै हेर्दैनन्। अहिले पनि त्यस्तै भएको छ।
तर यो बेला प्रतिपक्ष काङ्ग्रेस चाहिँ किन भन्छ यस्तो सरकारले गरेको यो जुन कुराहरूमा चाहिँ काङ्ग्रेसले पनि
काङ्ग्रेस पनि त उयो लुटेरा टोलिन पर्यो र उनीहरूले अहिले यिनीहरूले लुट्न दिएपछि भोलि हाम्रो मौका आयो भने हामी पनि लुटौँला भनेर उनीहरू चाहिँ लुटमा एउटा भागशान्ति जय नेपाल भन्छ नि, लुटमा भागशान्ति जय नेपाल हो यो। र यी लुटेराहरूको चाहिँ नि एउटा चाहिँ नि ग्याङहरूले चाहिँ नि यहाँ तैचुप मैचुप भइराखेका छन्।
जस्तो यही कुरा गरिरहँदाखेरि जस्तो अघि हजुरले आफै भन्नुभयो कि एमालेका मन्त्री र माओवादीका मन्त्री, जुन पूर्व एमाले र पूर्व माओवादीका मन्त्रीहरू चाहिँ माओवादीभन्दा एमाले चाहिँ बढी भ्रष्टाचार गरेको, बढी काम नगरेको जस्तो तपाईँले भन्नुभयो। त्यो भनिरहँदाखेरि अहिलेको यो जुन सेनालाई दिने जुन यो मेडिकल ल्याउने उसमा दिने कुरामा चाहिँ त्यही यसमा पनि एक थरी जस्तो भनौँ न पूर्व प्रधानमन्त्री जस्तो झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड एक लाइन र ओलीका एक लाइन जस्तो देखिएको छ क्या।
होइन, त्यो त प्रष्टै देखियो नि।
जस्तो प्रचण्ड यता शीर्ष
प्रचण्डले झलनाथ खनाल, माधव नेपाल, वामदेवहरूको साथ लिएर प्रचण्डले केपी ओलीलाई धम्काएपछि मात्रै त्यो ओम्नीमाथि कारवाही भएको हो नि। अहिलेसम्म केपी ओलीले तपाईँको चाहिने त्यो नीतिको जग्गा जति खाने त्यो आङछिरिङको ग्याङ छ नि, हो, त्यसले लुट्या लुटै छ।
यति समूह यति।
यति समूहले लुट्यामा केपी ओलीले निर्लज्जता साथ त्यसलाई पचाइदियो। तर ओम्नीलाई चाहिँ अहिले कारवाही किन भयो भन्दाखेरि यो दबाब हो पार्टी दलभित्रको, दलभित्र दबाब छ। दलभित्र त केपी ओलीले त नेपाललाई चाहिँ अमेरिकन क्याम्पमा छिराइसकेका थियो। यहाँ भन्ने बेलामा चाहिँ हामी चाहिँ चिनका नजिक छौँ भन्ने, हामी चाहिँ नि यहाँ बिआरआई ल्याउँदैछौँ भन्ने, समृद्धि र विकास यहाँ चाहिँ रेल चाहिँ नि उहाँ चाहिँ लुम्बिनी पुर्याउँछु भनेर चुनाव जित्ने, अनि तर नेपाललाई लगेर फसाउने कहाँ भन्दाखेरि एमसिसीमा फसाउन खोजेको थियो केपी ओलीले। र केपी ओलीको काम के छ भने उल्टो, र यहाँ चाहिँ नि बडा राष्ट्रवादी पल्ट्यो, आउँदा साथै प्रधानमन्त्री पुनः हुँदा साथ गएर दिल्लीमा अरुण थर्ड बुझाएर आयो।
तर यस्तो बेला पनि सचिवालयको बैठक चाहिँ नबस्नुको कारण चाहिँ के हो? जस्तो झलनाथले
बस लाजै छैन केपी ओलीलाई, केपी ओलीलाई लाजै छैन। केपी ओलीले हचुवाको भरमा सबलाई थिचेर राखेको छ।
जस्तो यो जुन सेनालाई यो दिँदा पनि यो त एउटा ठुलो निर्णय हो, यसमा पनि सचिवालयको बैठक
सेनालाई दिएको होइन भने रक्षा मन्त्रीले आफ्नो कब्जामा लिएको उसैको छोराको खेल हो यो सब।
भनेपछि यसमा पनि प्रपञ्च छ भित्रभित्र।
सेनालाई के, सेनालाई त सेनाले त अब नेपाल सरकार मातहतको सेनालाई आदेश दिएपछि त सेनाले त मान्नु त पर्छ। ल हुन्छ हुन्छ भनेर सेनाले कागजमा सही गरिदिने मात्रै हो, ल्याउने त ईश्वर पोखरेलको छोराले हो।
जस्तो
र चाहिँ नि तपाईँको चाहिँ नि अर्को त्यो छ नि प्रधानमन्त्री कार्यालयमा बसेको एउटा भ्रष्टाचारी छ नि विष्णु रिमाल भन्ने, त्यसको छोरा।
एउटा विष्णुजी जस्तो यही कुरा गरिरहँदाखेरि जस्तो यो नेपालमा पनि भनौँ न, जहिले केही दिन अघि मात्रै पनि यो स्वास्थ्य मन्त्री रक्षा मन्त्रीमा धेरैहरू आरोप लगाए, तर पार्टीका अध्यक्ष भनौँ अथवा प्रधानमन्त्रीले भनौँ यसको विषयमा त न खण्डन गर्ने न कारवाही गर्ने, यस्तो किन हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यो जति पनि भ्रष्टाचार र लुट छ यसमा यति आउँछ, यति खान्छौँ, यति लिन्छौँ, यति दिन्छौँ भनेर पहिले प्रधानमन्त्री कहाँ यो कुरा पहिले नै भएर प्रधानमन्त्रीले ओके गरेपछि ल लुट भनेर भने हुन्छ।
किनभने एउटा पहिले नै पुगेको हुन्छ, त्यसपछि त्यही मार्फत हुँदै जान्छ।
यो जति पनि लुट चाहिँ पूर्व सहमतिमा हुन्छ। र यो खालि के भइराखेको छ भन्दाखेरि यो जुन लुट छ नि यिनीहरूले चाहिँ सकेसम्म पैसा कमाउने अनि पार्टी भर्सक चाहिँ नि अरू आफ्ना जति पनि आफ्ना विरोधी पार्टीभित्रका छन्, प्रचण्ड अथवा चाहिँ माधव नेपाल अथवा वामदेव गौतम, झलनाथलाई थाङ्नामा सुताउने अनि आफू चाहिँ टन्न पैसा कमाउने, भोलि कार्यकर्तालाई पैसाले किन्ने अनि यहाँ सधैँ आफू गर्ने, आफूले मन परेका मान्छेलाई राष्ट्रपति बनाउने, मन परेका मान्छेलाई चाहिँ तपाईँको अर्थमन्त्री बनाउने, मन परेका मान्छेलाई सञ्चार मन्त्री बनाउने, जहाँ जहाँ खाने ठाउँ छ त्यहाँ आफ्नो भान्जोलाई चाहिँ गएर अदालतको चाहिँ तपाईँको चाहिँ उसमा राख्ने,
झलनाथ खनाल अघि भनिहाल्यो कात्रुमा पनि गोजी भर्ने
कात्रोमा पनि खल्ती भने केपी ओलीको कात्रोमा खल्ती छ।
भनेपछि अनि अब के हुन्छ जस्तो लाग्छ त अबको यो
अब नेपाली जनताले उठ्नु पर्यो नि। नेपाली जनताले यो अन्याय, यो अत्याचार, यो भ्रष्टाचार, यो चाहिँ लुट, यो चाहिँ नि गएर ठगी, यो चाहिँ दोग्लापन, यसको विरुद्ध नेपाली जनता उठ्नु पर्यो।
कार्यक्रमको अन्तिममा छौँ प्रेम सर, जाँदा जाँदै देश विदेशमा रहेका नेपाली र यो जुन कोभिड-19 को यो सतर्कताको विषयमा थोरै जानकारी दिँदै।
मैले चाहिँ के भन्छु भन्दाखेरि चाइनिज डाक्टरहरूले दिएको सल्लाह अनुसार तातो पानी खाने र कुनै प्रकारले नडराउने र कुनै प्रकारको एन्टिपाइरेटिक त्यस्ता चाहिँ नि इम्युनिटी खतम पार्ने कुनै तथाकथित ओखती नखाने र घर परिवारको साथमा रहने र भरसक सामाजिक सम्पर्कलाई चाहिँ कम गर्ने र यो एक प्रकारले चाहिँ जुन प्रकारको हौवा फिजाइएको छ त्यो यथार्थ चाहिँ होइन र यो कुरालाई मान्नलाई अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला डाक्टरहरू तयार छैनन्। हाम्रै पनि नेपालमा चाहिँ कतिपय डाक्टरहरू त्यस्ता छन् जो यो कुरामा चाहिँ नि असहमति व्यक्त गरिरहेका छन्। खालि तपाईँको चाहिँ नि फार्मास्युटिकल माफियाहरूको ग्याङ्स्टरहरूले बाहेक अरूले यो कुरालाई चाहिँ तपाईँको एक्सेप्ट गरेका छैनन्। मान्छे स्वयं, हामी स्वयं एउटा तपाईँको चाहिँ नि एउटा ब्याक्टेरियल स्वरूपमै छौँ र यो जीव जन्तु जति छन् सबै तपाईँको प्रकृतिमा एउटा सहकार्य गरेर बसिरहेकै हुन्छन् र यसमा जुन प्रकारको हौवा फिजाइएको छ अरू त्यही कालमा मैले अघि भने नि तपाईँको 58-59 लाख मान्छे मरिसके, तर त्यही कालमा जम्मा 69,000 मान्छे मरेकोमा हौवा यो कर्पोरेट मिडियाको हौवा र कर्पोरेट पोलिटिक्सको हौवा यो चाहिँ नि एउटा अन्तर्राष्ट्रिय रूपमा ठुलो षड्यन्त्र हो जस्तो मलाई लाग्छ।
यो नयाँ रोग भएर पनि त्यो अलिकति प्रचार लिन ऊ भएको हो कि जस्तो पनि लाग्छ, किनभने कोरोना योभन्दा अगाडि देखिएको थिएन।
होइन, कोरोना देखिएको थियो, कोरोना थियो। कोरोनाको बारेमा डाक्टरहरूले सन् 2010 देखि नै यसको बारेमा व्यापक अध्ययन गरिरहेका र डाक्टर चाहिँ नि रसिदले पनि त्यो कुरा भन्नुभएको छ, उहाँले व्यापक अध्ययन गर्नुभएको र यसको बारेमा जुन प्रकारको अहिले प्रचार गरिएको छ, जुन मान्छेको साइकोलोजी बिगार्ने काम गरिएको छ, जुन भएको साम्राज्य विस्तार गरिएको छ, त्यसबाट धेरै मान्छे मरिरहेका छन् भन्ने खालको एउटा शङ्का डाक्टरहरूले गरिरहेका छन्। र यो चाहिँ नि एक प्रकारको चाहिँ मान्छेलाई चाहिँ आतङ्कित पार्ने र आफ्नो सामानहरू बिक्री गर्ने यस्तो प्रकारको चाहिँ नि कुनै षड्यन्त्र छ भन्ने कतिपय ठुल्ठुला डाक्टरहरूको आरोप छ। र यसमा चाहिँ नि गएर कुनै कुनै पनि शक्तिले छानबिन गरिरहेको छैन र वर्ल्ड हेल्थ अर्गनाइजेसन त यसको लागि चाहिँ नि यो सबै यस्तै प्रकारका चाहिँ नि नचाहिँदा कामहरू गर्दै आएको संस्था हो। त्यसको चाहिँ त्यसले नेपालको बारेमा कति ठुलो झुट बोल्यो, त्यसले भन्यो उच्च जोखिममा छ भनेर पहिल्यै नेपालमा हो हल्ला गराइदियो, जबकि नेपालमा कसैलाई कोरोनै थिएन।
त्योभन्दा अगाडिको जुन हवाई जहाज पनि ढुक्कले चलाउनुहोस् केही हुँदैन भन्ने अभिव्यक्ति थियो, तर त्यही हवाई जहाजबाटै म्याक्सिमम् ट्रान्सफर हुने त्यही हवाई जहाजबाटै देखियो।
हो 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 उनीहरूले चाहिँ तपाईँको एक प्रकारले चाहिँ हामीलाई ठग्ने काम गरे। यो खास गरी यो वर्ल्ड हेल्थ अर्गनाइजेसन टाइपका संस्थाहरू यी चाहिँ अन्तर्राष्ट्रिय माफियाहरूबाट सञ्चालित, फार्मास्युटिकल माफियाबाट सञ्चालित संस्थाहरू हुन्। यिनीहरूले नचाहिने कामहरू गरेका छन्।
धन्यवाद प्रेम सर, यहाँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँ एभरेस्ट नेपाललाई चाहिँ नि मेरो सहस्र धन्यवाद छ। दिपकेसी बाबुलाई पनि धेरै आशीर्वाद छ।